गाइसहरू, हामी चाहिँ चर्च हिँडेको।
बाटो छ।
ल भयो अब त।
हाम्रो गाउँ चाहिँ यस्तो छ, त्यहाँ धानबारी। चस्मा लाउ है माया। त्यहाँ आधा अलैँची फारिसके। अलैँची म चाहिँ पसिनै पसिना भएको छ, थाकेर एक बहुत। यसरी घाँस ल्याएको सायद यो खाना छिर्दैछन् पाठापाठीहरू चाहिँ। हेलो एभ्री वान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। फेरि आजको मेरो न्यू भ्लग अथवा न्यू भिडियोमा तपाईँहरूलाई सम्पूर्णलाई welcome भन्दछु। लेची देखिहाल्नुभयो, म चाहिँ आज यस्तै भिडियो गर्दै धेरै दिन पछाडि फेरि भ्लगको सुरुवात भएको छ भने फाइनली साथीहरू, टक्कसँगले है तपाईँले मेरो च्यानललाई चाहिँ एकदम सब्सक्राइब गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सेयर गर्नु पर्यो। कहाँबाट हेर्दै हुनुहुन्छ लेट्स हेर्दै जाउँ। म चाहिँ सर्ट सर्ट भिडियोहरू गाउँतिरको बनाउने छु। त्यही हो होइन, के गर्नु बिजोग छ, युट्युबर हुन पनि गाह्रो छ है। फाइनली हाम्रो गाउँ चाहिँ यस्तो छ, त्यहाँ धानबारी देखिहाल्नु भयो, त्यो बबाल छ है त। ल त्यो टक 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 हिँड्ने हो होइन, जाने हो। ए कान्छा मलाई सुनको तारा खसालिदेऊ न, त्यही तारा मातेर होइन यो नुक भाँची जान्छ।
त्यो तारा मात्र होइन।
हुई हुई क्या है?
ये क्या है? देखो ना गाइस, देखो ये क्या है? ये रबिन है।
ये क्या है? निरुको जुत्ता क्या है? चप्पल क्या?
नहीं नहीं है, नहीं है, मेरा चप्पल नहीं है,
यो के है?
क्योंकि मेरा चप्पल बहुत अच्छा है।
ल अच्छा है, बहुत अच्छा है। हामी बहुत हिन्दी मैले मेरो चप्पल बहुत अच्छा है।
बहुत हिन्दी।
हामी चाहिँ फाइनली चर्च हिँड्यौँ। अनि हाम्रो निरुता बहिनी ह्यान्डसम होइन, ब्युटिफुल पनि होइन,
ब्युटिफुल चाहिँ होला।
सुन्दरी सुन्दरी बाँदरको बुढी सुन्दरी जत्तिकै हुनुहुन्छ।
अपुई त्यस्तो गर्नु नगरौँ न हौ दाजु।
आज खुइली भन्दाखेरि हामी चाहिँ यस्तो घाममा पनि हिँडिरहेको छु। मेरो ड्रेसअप हेर न, मेरो ड्रेसअप।
बहिनीको हेर छ न।
म चाहिँ यो खास कपालमा यसरी झुन्डाएर मान्छेहरू चाहिँ यसो हल्लाउँदै कहाँ उठ्छ उठ्छ,
आइया कपालमा झुन्डिन्छ न ल भाउजूहरू बरु।
यसो यसो गरेर यसो गरेपछि माथि भित्तातिर। गाइज हामी हिँड्न सकिसक्यौँ। फाइनली भिडियो भएन रहेछ, खालि भिडियो बिना पो मरि मरि कराइरहेको छु रहेछको। यता ठुली हुनुहुन्छ अनि म छु यता, यता ठुली हुनुहुन्छ, म यता छु।
यता पनि हुनुहुन्छ ठुली, अगाडि हुनुहुन्छ दादा।
ल यस्तै छ, देखिहाल्नु ठुलीको बिजोग,
कम बिजोग।
त्यो पारी डाँडामा घाम लाग्यो घमाइलो, गर्मी लाग्यो आच्छा रमाइलो।
हेलो हेलो गाइसहरू, हामी चाहिँ चर्च हिँडेको। यता हाम्रो जेठामाने हुनुहुन्छ, यता त बहिनी।
हेलो हेलो, एकदम घाम लागेर बहुत बिजोग छ।
बहुत बिजोग हो गए हामी, किनकि घाम निकै लागिरहेछ।
हामी त चर्चिनेको ढुङ्गाको माटो छ।
ल भयो अब त।
ल फाइनली साथीहरू, म चाहिँ चर्चबाट आएर टक्क आउँदैछु। हेर्न सक्नुहुन्छ मेरो बाइबल पनि यहीँ छ, सम्पूर्णले देखिहाल्नु भयो है। यसरी के गर्नु बिजोग छ, बाटोमा ट्याक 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 आउँदै गरेको त पानी झ्याम्मै परिहाल्यो। अनि यसो सोचेँ मैले है, एकछिन त बस्नुपर्छ, पानीले भिज्यो भने फेरि गाह्रो हुन्छ भनेर म चाहिँ यसरी आइरहेको छु। यसरी चस्मा लाउ है माया बिस्तार बजारको, मलाई दुई चार महिना राख्नु माया दुई चार हजारको।
गयो गयो गयो। 2-4 हजारको।
हे कालो चस्मा लाउ है माया आँखाइमा मेरो गाजल। यस्तै छ गाइज होइन, यो चस्मा लगाएर ह्यान्डसम बनेको बहिनीले जिस्काउँछ, यो ठुलीले, यो निरुताले। यो त फिल्मको हिरोनी निरुता है, यता मसँग सम्पर्क गर्नुहोला।
एकदम हिरोनी हो।
उहाँलाई फिल्म खेलाउनु हुन्छ भने मसँग कन्ट्याक्ट गर्नुहोला है। म उहाँको फोन नम्बर दिएहरू सबै साथीहरू फाइनली म चाहिँ यसरी हिँडिसकिरहेको छु अलैँची सोर्नको लागि। देखिसक्नुभयो, बिजोग छ, बिजोग बिजोग हरि बिजोग। अलैँची सोर्नु हिँडेको होइन, यस्तो छ बिजोग रमाइलो साथीहरू। ल हेर्नु त, यहाँ खोला छ है, राउ खोला देखिहाल्नुभयो। म चाहिँ एकदम पछाडि डोको पनि बोकिरहेको छु, म डोको पनि बोकिरहेको छु। म चाहिँ यसरी काम गर्न हिँडिरहेको छु, किनभने सिजन हो नि त, त्यो चाहिँ काम गर्ने सिजन, अनि त्यही भएर हेर्न सक्नुहुनेछ। बाटो सोर्दै जानुपर्ने अवस्था, काट्नु पर्ने पनि हुन्छ। ल यसरी काटेपछि हिँड्न सजिलो हुन्छ है, देखिहाल्नुभयो। यसरी काटेपछि पछिसम्मको काम दिन्छ क्या यसले चाहिँ। फेरि भरे आउँदाखेरि सुँगुरको चारो ल्याउनु पर्ने छ, त्यही भएर अहिले नै बाटो सोरिराख्नुपर्छ होइन। यसलाई फाल्ने हो, यसले पछि पनि डिस्टर्ब गर्छ भनेर यसरी सोर्दै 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 जानुपर्ने अवस्था होइन। के गर्नु त, बिजोग छ है। यसलाई काट्दै यसरी सोर्दै जानुपर्ने हुन्छ। त्यसो अहिले सोरिराख्यो भने चाहिँ भरे आउँदा भारीसँग सजिलो हुन्छ। देखिहाल्नुभयो यहाँ यस्तै बिजोग छ। यसो चाहिँ जानुपर्ने हुन्छ। यतातिर चाहिँ रोपिसक्यो नि साथीहरूले चाहिँ, मैले चाहिँ भर्खर सुरु गर्न रेडी हुँदैछु भने गाइसहरू। मेरो गाउँ चाहिँ यहाँ माथि हो, अनि म चाहिँ यहाँ यसरी लागि परिरहेको छु भने पछि आधी चाहिँ मैले अस्ति नै सोरिसकेको हुनाले यहाँ चाहिँ मैले अस्ति नै सोरिसकेको छु। यतातिर पनि रोप्नुपर्ने अवस्था हेर देखिहाल्नुभयो। यसरी सबै यसरी यो चाहिँ मैले सोरिसकेको हो, अनि बाँकी चाहिँ यता छ। अनि यो सोरिसकेको त यस्तो फल्टी लगाइसक्यो। यता चाहिँ अलिक ढिलो मैले गरेँ है, खासमा चाहिँ अलिक छिटै गर्नुपर्ने थियो। अनि यहाँ चाहिँ यसरी गर्दै जानुपर्ने अवस्था हो। आम्मा सोरेको यहाँ चाहिँ देखि त हो छैन, उता चाहिँ सोरेको, यता चाहिँ छैन, यहाँ मुनि पनि छैन गाइस, हेर्नु न। ल साथीहरू, मैले चाहिँ आधा अलैँची फारिसकेँ। जे भए पनि यो यहाँदेखिको यो बाटो मुनि चाहिँ मैले फारिसकेँ, यहाँभन्दा माथितिर चाहिँ छ, यसरी फारिसकेँ है अलैँची। अब म चाहिँ पसिनै पसिना भएको छ, थाकेर एक बहुत नमिठो भइरहेछ। त्यही भएर गाइसहरू यस्तै छ, के गर्नु है, काम गर्नु पर्यो। कालो सुन, यो सुनले 2-4 वर्ष पछाडि फेरि पैसा दिन्छ नि त होइन। पहिला दुःख गर्नु पर्यो, जब परिश्रम हुन्छ त्यस पछाडि मात्र परिश्रमको मिठो फल पाउँछ अरे, प्रतीक्षाको मिठो फल पाउँछ अरे भन्ने जहाँसम्म सुनेको छु त्यो सही हो। अनि यो 2 वर्षपछि यसले पनि फेरि मालामाल पैसा दिन्छ। त्यही भएर देखिहाल्नुभयो यसरी मेरो चाहिँ अहिले अलैँची घारी जस्तो छ मेरो चाहिँ। अनि यहाँ चाहिँ एकदम उत्कृष्ट घारी छ, यहाँ खोलाको छेउमा छ। त्यही भएर गाइसहरू म चाहिँ धमाधम यसरी काम गरिरहेको छु। अनि के त गर्नु त है, गाउँले जीवन बिजोग ठाउँ पन्ध्रसँग आएर एकदम पसिना आइरहेछ। फाइनली यस्तै हो, के गर्नु होइन। यसरी मैले गोर्नु छु, अझै धेरै छ माथितिर गएको। अनि फेरि यति मात्र भए त हुन्थ्यो नि, घर जाँदा सुँगुरको चारो लानुपर्ने हुन्छ। फेरि यसलाई चाहिँ हामीले चाहिँ गक्ल्याक्तो पनि भन्छ, यसलाई के भन्नुहुन्छ तपाईँहरूको भाषाबाट कमेन्ट गर्नुहोला। यसरी घाँस ल्याएको साथीहरू है, यो अलैँची सोरेर पनि यसरी ल्याएर पनि यिनीहरूलाई यसरी खुवाउनु पर्ने हुन्छ। ल यसरी खुवाइराख्नु पर्ने हुन्छ। चारा चाहिँ भरे भाइहरूले खुवाउँछन्। ल यसरी यिनीहरूलाई खुवाएर त्यो बच्चाहरू चाहिँ त्यो भित्र छ।
खुवाउनु पर्ने हुन्छ यिनीहरूलाई। अनि यहाँ मेरो पसिना हेर्नु, यो फेरि यहाँ छोड्नु पर्ने हुन्छ, भरे खान्छ यिनीहरूले। हेर्नु है। खाऊ है साथी हो। यो खाना निस्किँदैछन् पाठापाठीहरू चाहिँ यसरी खान्छन्। अनि सँगसँगै छ है फेरि हाम्रो चाहिँ सुँगुर चाहिँ सँगसँगै सबैजना देखिहाल्नु भयो। आमामा कति मिठो खालको के भनौँ हावा चाहिँ आयो। त्यसपछि यिनीहरूलाई पनि खुवाउनु पर्ने हुन्छ। खासै खाँदैन गुन्डा गुन्डिनीहरू। मैले ल्याइदिएको छ फेरि त्यहाँ यिनीहरूलाई पनि यसरी खुवाउनु पर्ने हुन्छ। पसिनाले के छैन, गएर ट्याक्क नुहाउनु पर्ने हुन्छ है गाइसहरू। वातावरण यस्तो भइसकेको छ, यसरी हिँड्नु पर्ने हुन्छ। ल साथीहरू, म चाहिँ टक्क आएर यसरी आजको भ्लग चाहिँ मैले यहाँ इन्ड गरेको छु घरमै आएर। अनि देखिसक्नुभयो पानी परिरहेको छ एकदम, म भर्खर आइपुगेको। अनि मेरो अर्को भिडियो नआउन्जेलसम्म, भ्लग नआउन्जेलसम्म यही भ्लग हेर्नुहोला। अनि आरके आर्ट्स भ्लगलाई सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। ल गाइजहरू, अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। सबै साथीहरूलाई बाई बाई, सी you.